नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, सशस्त्र युद्धको झल्को दिने गरी फेरि पनि सुरक्षाकर्मीहरू मारिन थालेका छन् हाम्रो देशमा। सरकारले सामान्य ठानेको विप्लव समूहले प्रहरी नै मार्न थालेपछि यसले धेरैलाई झस्काएको छ, कतै मुलुक फेरि पनि युद्धमा फस्ने हो कि भनेर। आजको फोकस न्युज भोजपुरमा भएको भिडन्त र मुलुक फेरि युद्धमा फस्ने खतराका विषयमा केन्द्रित हुनेछ। बुधबार भोजपुरमा विप्लव र प्रहरी बीच आकस्मिक भिडन्त भयो। दुवै पक्षका एक एकजना मारिए। प्रहरी मारिने गरी भएको यो भिडन्तपछि सरकार थप आक्रामक बनेको छ भने विप्लव पनि बदलाको तयारीमा देखिएको छ। यी दुवै पक्षको तयारीले मुलुक फेरि युद्धमा फस्ने हो कि भन्ने चिन्ता धेरैले व्यक्त गर्न थालेका छन्। के साँच्चै युद्धको जोखिम बढेकै हो? दुवै पक्षका अडान र तयारी के छ? भोजपुरको घटनाले खास के को सङ्केत गर्छ? हामी सुरुमा त्यो देखाउँदैछौँ।
भोजपुरमा विप्लव समूहका कार्यकर्ता र प्रहरीबीच भएको दोहोरो झडपमा एकजना प्रहरी जवान र एकजना विप्लवका कार्यकर्ता मारिएको घटनाले जनयुद्धको झल्को दिएको छ। बुधबारको घटनाबाट नागरिकहरू त्रसित हुन थालेका छन् भने केहीले मुलुक गृह युद्धमा जानै लागेको हो कि भनेर चिन्ता समेत व्यक्त गर्न थालेका छन्। गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राईले यो चिन्तालाई बढावा दिँदै मुलुक युद्धमा जाने खतरालाई नकार्न नसकिने अवस्था बनेको बताएका छन्। उनले थप एक कदम अघि बढेर भनेका छन्, युद्धको औपचारिक घोषणा मात्रै नभएको हो, तर अवस्था करिब त्यस्तै बनेको छ। बुधबारको घटनाले परिस्थिति अझै जटिल बनाएको भन्दै यही क्रम जारी रहे जे सुकै हुन सक्ने उनले चेतावनी समेत दिएका छन्। गृहमन्त्रीका सुरक्षा सल्लाहकार राईले फोकस न्युजसँग कुरा गर्दै विप्लव समूहले युद्धको तीव्र तयारी गरिराखेको सूचना आफूहरूले पाएको बताएका छन्।
यस प्रकारको कारवाहीहरूबाट यो देखिँदैछ कि तपाईले चिन्ता जाहेर गरेको कि देश एउटा फेरि अर्को युद्धतिर धकेलिँदैछ, यो चाहिँ एउटा चिन्ताजनक स्थिति हो। यसमा सरकारले पनि बहुत ध्यान पुर्याएर यसमा कारवाहीहरू, यसको एक्सनहरूलाई चाहिँ एउटा ठिक दिशातिर लानुको लागि वार्ता नै यसको लागि सबभन्दा राम्रो, यसको सफलताको लागि र देशलाई एउटा अर्को युद्धमा धकेल्नुभन्दा पहिला उहाँहरूलाई पनि शान्तिपूर्ण वार्ताद्वारा नै उहाँहरूले आफ्नो मागहरू प्रजातान्त्रिक तरिकाले अब गरोस्।
गृहमन्त्रीका सुरक्षा सल्लाहकार राईले विप्लवले युद्धको तयारी गरेको सूचना पाएका आधारमा सरकारले पनि तयारी थालेको जानकारी दिएका छन्। चुप लागेर बस्ने अवस्था नरहेको भन्दै उनले विप्लव विरुद्ध थप आक्रामक रूपमा सरकार लागेको उनले बताए। वार्तामा पनि नआउने र मान्छे मार्दै हिँड्नेलाई सरकारले त्यही अनुसार व्यवहार गर्ने उनको भनाइ थियो।
यो प्रतिबन्ध चाहिँ सही नै थियो। अगर त्यो नलगाएको भए अहिलेसम्म हतियारको प्रयोग पुरा सुरु हुन्थ्यो र देशलाई झन् नराम्रो स्थितिमा लगिसक्थ्यो भनेर जो प्रिकसन लियो, प्रिभेन्सनको तरिका जो सुरुमै रोकथाम, युद्धको रोकथामको जो नीति सरकारले लियो त्यसको उपादेयता ठिक नै थियो जस्तो लाग्यो।
गृहमन्त्रीका सुरक्षा सल्लाहकारको युद्धको तयारीबारे यस्तै धम्की दिँदै गर्दा बिहिबार विप्लव समूहले एउटा विज्ञप्ति जारी गरेर बदला लिने अघि बढ्न निर्देशन दिएको छ। विज्ञप्तिमा भनिएको छ, सम्पूर्ण कमरेडहरूलाई शोकलाई शक्तिमा बदल्न र बदला भावका साथ मैदानमा खट्न आग्रह गर्छु। दुवै पक्षको यो खालको अडान र एकले अर्कालाई पेल्ने रणनीतिका कारण मुलुक युद्धमा जाने खतरा बढ्दै गएको सुरक्षाविदहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी सरकारले बेलैमा कुनै उपाय नअपनाए सम्हाल्नै गाह्रो हुने परिस्थिति आउने दावी गर्छन्। बुधबारको घटना यसको सङ्केत भएको भन्दै उनले विप्लवका यस्ता गतिविधि नरोके मुलुक ठूलो भासमा फस्ने चेतावनी दिए।
प्रतिबन्धित पार्टी भनेर जुन आएको छ अघि, त्यो कुनै नयाँ पार्टी पनि होइन कि अहिले जुन सरकारमा आएका पार्टीबाटै छुट्टिएर गएका मान्छेहरू हो, जसको प्रत्येक क्रियाकलाप र गतिविधि यो सरकारलाई पनि थाहा छ कि को को छन्, कसरी छन्, कसरी परिचालित भएका छन्, किन पूर्व अनुभवी मान्छेहरू यहाँ सरकारमा आएका छन्, गृहमन्त्री स्वयं हुनुहुन्छ। त्यसमा राजधानीमा दिउँसै यो अवस्था हुन्छ, पहिले यसो गर्छु भन्दा घटना हुन्छ भने आम नागरिक त्रसित अवस्थाहरू आयो नि। अघि त्रसित हुनु, नेपाल नागरिक त्रसित हुनु भने मतलब के हो भने सरकारलाई च्यालेन्ज त हो। अघि
सरकारले गत फागुनमा विप्लव समूहलाई प्रतिबन्ध लगाएपछि उनीहरू झनै उग्र बन्दै आएका छन्। अवस्था यस्तोसम्म बनिसक्यो कि सुरक्षाकर्मी समेत मारिन थालेका छन्। मुलुकमा सुरक्षाकर्मीको मृत्यु हुनेसम्मको घटना भइसक्दा समेत राज्य जिम्मेवार नभएको भन्दै सांसदहरूले सरकारको आलोचना गर्न थालेका छन्। यसरी विप्लव झन्झन हिंसात्मक बन्दै जाँदा सरकार उसलाई रोक्ने कुनै दीर्घकालीन उपाय नअपनाउँदा खतरा झनै बढेको उनीहरूको भनाइ छ। राजनीतिक विश्लेषकहरूले पनि अब पनि समाधानको बाटो नखोजे परिस्थिति जटिल बन्ने बताउन थालेका छन्। विश्लेषक मुमाराम खनाल बल प्रयोग गर्ने भन्दा वार्ताबाट सरकारले समाधान खोज्नुपर्नेमा जोड दिन्छन्।
हो, यो त द्वन्द्वमा प्रवेश गर्छ, द्वन्द्वमा प्रवेश गर्छ र विप्लवको द्वन्द्वदेखि मलाई डर होइन, त्यो द्वन्द्वलाई देखाएर अरू धेरै गतिविधि गर्ने शक्तिहरू छन् क्या यहाँ विप्लवभन्दा धेरै शक्तिशाली हो, उनीहरूको चाहिँ त्यो यो द्वन्द्वबाट फाइदा लिने त्यो ग्रुप आइहाल्छ कि।
त्यस कारणले गर्दा तत्काल समाधान गरिहाल्नु पर्यो।
त्यस कारणले तत्काल समाधान गर्नुपर्छ, जसले गर्दा त्यसलाई चाहिँ रोक्न सकियोस्। अब सरकारले त्यो गर्न सकेन भने उसले पनि नभ्याउने शक्ति आउँछ क्या यस्तो कुरालाई लिएर। हिजो पनि आएकै हो होइन, हिजो पनि आज दिल्लीका कुरा हुँदैछन्, आज कसका कुरा हुँदैछन्, तपाईँ तमाम हुँदैछन्, तपाईँ देखिरहनु भएको छ होइन। त्यही कुरा फेरि दोहोरिने हो। इतिहासलाई किन दोहोऱ्याउने? त्यो गलत इतिहासलाई दोहोऱ्याएर सही परिणाम त आउन्न।
सरकारले पहिला विप्लव समूहसँग राजनीतिक समाधान नखोजी उसलाई ठेगान लगाउने रणनीति अपनाउँदा परिस्थिति जटिल बन्दै गएको सुरक्षाविद र विश्लेषकहरूको ठहर छ। अब पनि त्यही रणनीति अपनाए मुलुकले 2052कै अवस्थामा सहनु नपर्ला भन्न सकिन्न, जसको सङ्केत बुधबार प्रहरी र विप्लवका कार्यकर्ताको मृत्यु हुने गरी भएको झडपले पुष्टि गरेको छ।
हो, सरकार विद्रोही समूहलाई व्यवस्थापन गर्न सक्रिय नहुँदा मुलुकमा युद्धको जोखिम बढेको छ। दुवै पक्षको हटले यसमा अझै बढी काम गरेको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा भोजपुरमा भएको भिडन्त र मुलुकमा देखिएको युद्धको खतराका बारेमा चर्चा गरिराखेका छौँ। विप्लव समूहले विभिन्न हिंसात्मक गतिविधि गरे पनि सुरक्षाकर्मीमाथि नै जाई लागेको थिएन। बुधबार यो काम पनि उसले बाँकी राखेन। यो घटनापछि धेरै त्रसित बनेका छन् भने युद्धको जोखिम बढेको रूपमा व्याख्या गर्न थालिएको छ। आखिर यो घटना कसरी भएको थियो? के यो भिडन्त नै थियो? आम नागरिक त्रसित हुने गरी बुधबार भोजपुरमा प्रहरी र विप्लव समूहबीच दोहोरो भिडन्त भयो। भिडन्तमा पहिलो पटक प्रहरी मारिएका छन् भने विप्लव समूहका जिल्ला इन्चार्ज पनि मारिएका छन्। विप्लव समूहले आफ्ना गतिविधि सक्रिय पारेदेखि अहिलेसम्म उसका 8 जना कार्यकर्ता मारिँदा पहिलो पटक प्रहरीको समेत मृत्यु भएको छ। सरकारले प्रतिबन्ध लगाएपछि आक्रामक बनेको विप्लव समूहले ठाउँ ठाउँमा बम राखेर नागरिक तर्साउने काम गरे पनि प्रहरीको हत्या नै गरेको थिएन। यसरी प्रहरी नै मारिने गरी भिडन्त हुन थालेपछि धेरैले अब मुलुक गृह युद्धमा फस्ने हो कि भनेर चिन्ता व्यक्त गर्न थालेका छन्। आखिर घटना भयो कसरी? प्रत्यक्षदर्शीले बताएअनुसार भोजपुरको सदरमुकाम मुख्य बजारको पश्चिमतिर रहेको पानधारे नामको होटलमा बुधबार बिहान सादा पोसाकका प्रहरी सञ्जीव राई र विप्लव समूहका जिल्ला नेता नीर कुमार राई एउटै टेबलमा बसेर चिया खाइरहेका थिए। दुवैजनाबीच पहिलेदेखि नै चिनजान थियो। भेट हुनासाथ दुवैले हात मिलाए र चियाको चुस्की लगाउँदै गफिन थाले। प्रहरी जवान सञ्जीव सुराकीका लागि चिया पसल छिरेका थिए भने नीरकुमार केही दिन यता चिया पसल आउने जाने क्रम बढेको थियो।
गफकै क्रममा निरकुमारले विप्लवको पार्टीमा लाग्यो भनेर खेद गरेका छौ होला भन्दै पार्टीमा लाग्नु आस्थाको विषय भएको सञ्जीवलाई बताएका थिए। सञ्जीवले सहज ढङ्गले दुवैजना राई दाजुभाइ भन्दै जवाब फर्काएका थिए। सञ्जीवले यति भनेपछि निरकुमार पिसाब गर्न जाने भन्दै पसलबाट निस्किन खोजे। सञ्जीवले निरकुमारको पाखुरा समात्दै साथीहरू आउँदै भएकाले गफ गर्दै बस्न आग्रह गरे। यसैबीच दुवैजनाबीच तानातान भयो। विप्लव समूहका हतियार बोकेका कार्यकर्ता दगुर्दै होटल अघिल्तिर आए। त्यतिबेला तानातानकै क्रममा निरकुमार र सञ्जीव होटल बाहिर पुगिसकेका थिए। विप्लव समूहका कार्यकर्ताले सञ्जीवलाई गोली प्रहार गरे। त्यति नै खेर सादा पोसाकका हतियारधारी प्रहरी पनि घटनास्थलमा आइपुगे। प्रहरीले पनि निरकुमारलाई गोली प्रहार गरे। दुवैजना गोलीले ढलेपछि विप्लव समूहका चारजना कार्यकर्ता त्यहाँबाट भागे। गोली लागेर ढलेका विप्लव समूहका जिल्ला इन्चार्ज निरकुमारको उपचारका क्रममा 9:20 र प्रहरी जवान सञ्जीवको 9:15 मृत्यु भएको थियो। घटनामा दुई पक्षबीच लछार पछार हुँदा जिल्ला प्रहरी कार्यालय भोजपुरमा कार्यरत प्रहरी जवान खेमनाथ भट्टराई र सुरेन्द्र माझी घाइते भएका थिए। प्रहरी जवान भट्टराईको बायाँ कुमको हड्डी भाँचिएको छ भने माझीको अवस्था सामान्य छ। घटनास्थलबाट विप्लव समूहसँग रहेको ठूलो चाइनिज पेस्तोल एक थान, म्यागजिन एक थान र त्यसमा लाग्ने 6 राउन्ड गोली प्रहरीले बरामद गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका अनुसार विप्लव समूहका कार्यकर्ताले गोली चलाएपछि प्रहरीले पनि गोली चलाएको र दुवै पक्षका एक एकजनाको मृत्यु भएको हो।
विप्लवको कार्यकर्ताबाट चाहिँ अचानक गोली प्रहार भयो। त्यसमा चाहिँ प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाबी फायर हुँदा उसलाई पनि गोली लाग्ने गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो।
तर विप्लव समूहले भने प्रहरी महानिरीक्षकको यो दाबीलाई ठाडै अस्वीकार गरेको छ। उसले प्रहरीले नियतवश गोली चलाएको र त्यसको प्रतिकारका क्रममा प्रहरी पनि मारिएको दाबी गरेको छ। सरकारकै कारणले यो परिस्थिति सिर्जना भएको भन्दै उसले यसले अझै उग्र रूप लिन सक्ने चेतावनी दिएको छ। प्रहरी नै मारिने अवस्था आउनु अगाडि सरकारले प्रतिबन्धदेखि विभिन्न कदम नचालेको होइन, तर त्यो उल्टै प्रत्युत्पादक बन्दै गएको छ। सरकारले अहिलेसम्म 579 जनालाई पक्राउ गर्नेदेखि उनीहरू विरुद्ध मुद्दा चलाउनेसम्म काम गर्यो, तर अवस्था सुध्रिएन, बरु अनाहकमा 10 जना नेपाली मारिएका छन्।
सरकारले नेत्रविक्रम चन्द विप्लव समूहलाई प्रतिबन्ध लगाएपछि सरकार र विप्लव बीचको द्वन्द्वले उग्र रूप लिँदै गएको छ। उग्र बन्दै गएको द्वन्द्वकै कारण अहिलेसम्म विप्लव समूहका 8 नेता कार्यकर्ता मारिएका छन् भने विप्लव समूहको आक्रमणमा एक सर्वसाधारण र एक प्रहरी जवानको मृत्यु भएको छ। पछिल्लो पटक बुधबार भोजपुरमा ओखलढुङ्गा इन्चार्ज निरकुमार राई र प्रहरी जवान सञ्जीव राई मारिएका छन्। भोजपुरमा 2, सर्लाहीमा 1, काठमाडौँ विस्फोटमा 5 गरी विप्लव समूहका 8 जना मारिएका हुन्। काठमाडौँ विस्फोटमा एक सर्वसाधारणको पनि ज्यान गएको थियो। प्रतिबन्ध यताको अवधिमा 2 प्रहरीसहित 9 जना घाइते छन्। कहिले कहिले के भयो? घटना 2075 फागुन 10 गते नक्खुमा बम विस्फोट। परिणाम सर्वसाधारण सिंहप्रसाद गुरुङको विस्फोटमा परी मृत्यु। घटना 2076 जेठ 7 गते विप्लव समूहका कार्यकर्ता तीर्थराज घिमिरे प्रहरीको गोली लागेर मारिए। परिणाम भोजपुरको ट्याम्के मैकुम गाउँपालिका घिमिरे मारिएपछि विप्लव समूहले नेपाल बन्द गर्यो। घटना जेठ 12 गते बम बनाउने क्रममा विस्फोट। परिणाम आफैले बनाउने बम लागेर विप्लव समूहका 5 जनाको मृत्यु। घटना यही असार 5 गते सर्लाहीको लालबन्दीमा विप्लव समूहका जिल्ला इन्चार्ज कुमार पौडेल प्रहरीको गोलीबाट मारिए। परिणाम प्रहरीले फेक इन्काउन्टरमा पौडेललाई मारेको भन्दै चौतर्फी विरोध। घटना यही असार 25 गते प्रहरी र विप्लव समूहबीच भिडन्त। परिणाम प्रहरी जवान सञ्जीव राई र विप्लवका नेता निरकुमार राईको मृत्यु। विप्लवका कति व्यक्ति समातिए? प्रतिबन्ध अघि विप्लव समूहका 190 नेता कार्यकर्ता पक्राउ परेको विप्लव समूहले फागुनमा लगाइएको प्रतिबन्धपछि 579 जना पक्राउ गरेको छ, जसमध्ये 87 जना पूर्वपक्षका लागि कारागार चलान, 70 जना अनुसन्धानका क्रममा थुनामा, 526 जना विरुद्ध प्रहरीले मुद्दा दर्ता गरेको छ। 39 जना सोधपुछपछि छाडिए। कति हतियार समातियो? विप्लव समूहले प्रयोग गरेको हतियारमध्ये प्रहरीले यो अवधिमा 23 नाल हतियार बरामद गरेको छ। तीमध्ये AM-16 A2 एक थान, LMG र SLR हतियार, 303 राइफल 3 थान, 7 थान पेस्तोल, 3 थान रिभल्भर, 5 थान घरेलु हतियार प्रहरीले बरामद गरेको छ। 417 राउन्ड गोली, 4 डेटोनेटर पनि यो अवधिमा प्रहरीले बरामद गरेको छ। प्रहरीको गोलीबाट मृत्यु भएका 3 जना विप्लव समूहका नेता कार्यकर्ताको साथबाट प्रहरीले हतियार बरामद गरेको देखिन्छ। जेठ पहिलो साता भोजपुरको ट्याम्केमा मारिएका तीर्थराज घिमिरेको साथबाट प्रहरीले कटुवा पेस्तोल र त्यसमा लाग्ने 5 थान गोली, 4 थान डेटोनेटर बरामद गरेको प्रहरीको दावी छ। त्यस्तै सर्लाही घटनामा मृत्यु भएका कुमार पौडेलको साथबाट सिक्सर रिभल्भर, त्यसमा लाग्ने 4 थान गोली र 1 थान कटुवा पेस्तोल बरामद गरेको प्रहरीले बताएको थियो। बुधबारको घटनामा मारिएका चन्द समूहका कार्यकर्ताबाट पनि प्रहरीले चाइनिज पेस्तोल फेला पारेको दावी गरेको छ। यी तिनै घटनामा प्रहरीले दोहोरो भिडन्त दावी गरेको छ भने तिनै मृतकको साथबाट बन्दुक फेला पारेको देखिन्छ। प्रहरीका एक उच्च अधिकारीका अनुसार विप्लव समूहसँग सामान्य मात्रै नभएर अत्याधुनिक हतियार रहेको र तीमध्ये केही जनयुद्धकालीन र केही हालसालै किनिएका हुन सक्छ। गृहमन्त्री रामबहादुर थापाले यसअघि नै चन्द समूहको शक्ति बढ्दै गएको र 4वटा सैन्य कम्पनी निर्माण गरेको संसदमै जानकारी गराएका थिए।
भोजपुर भिडन्तले परिस्थिति जटिल बन्दै गएको प्रष्ट सङ्केत गर्छ। यो जटिल परिस्थितिबाट मुलुकलाई बाहिर निकाल्न सरकारले बेलैमा विशेष कदम चालोस्। नागरिक अब पनि युद्ध चाहँदैनन्, यो कुरा विप्लव र सरकार दुवैले राम्रोसँग बुझुन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।